आज धेरै राम्रो गेम थियो। दुइटै टिमको दर्शकहरूले पनि मजा लिनुभयो होला होइन, जस्तो यहाँहरूले पनि लिनुभयो होला। समग्रमा 50-50 गेम हो, तर हामी चाहिँ आज जित्छु नै भनेर आएको थियौँ, जित्नै पर्ने पनि गेम थियो। त्यो अब एक पोइन्ट नै चित्त बुझाउनु पऱ्यो। त्यो त 90 मिनटमा त तपाईँको रेफ्रीले जे गरे पनि सहने त्यो हुँदै हुँदैन। तर खासै त्यस्तो रेफ्रीको मैले कमेन्ट गरेर न्युजै निकाल्नुपर्ने चाहिँ त्यस्तो केही पनि छैन। अब तर मैले भने नि, मैले अस्ति पनि भनेको थिएँ, मेरो पनि ड्युटी हो होइन। मैले पनि तपाईँको जस्तो रेफ्रीले आफ्नो होलमा गेम खेलाउन चाहन्छ भने म कोचले पनि म बाहिर बसेर पनि त्यो भित्र पनि मेरो टिमको प्लेयरहरू सँगसँगै तपाईँको अपोनेन्ट रेफ्रीहरूलाई पनि मैले मेरो होलमा नै ल्याउनु पर्ने हुन्छ होइन। त्यो मेरो आफ्नो एउटा पोलिसी भनौँ न। त्यस्तो कमेन्ट गर्नुपर्ने त्यस्तो चाहिँ खासै चाहिँ छैन। मैले मेरो आफ्नो ड्युटी मेरो टिमको लागि गर्नुपर्ने कामहरू गरेको छु। अनि आज गेमै कस्तो थियो भने त्यो कुन गेम भनिन्छ, जस्तो आजको पोइन्ट भनेको कस्तो थियो भने आर्मीको लागि पनि हाम्रो लागि पनि हामी अब लिगमा तपाईँको तिनवटा हुन्छ, मैले चाहिँ तिनवटा चाहिँ एउटा माथि फाइट गर्ने, एउटा बिचमा, एउटा तल फाइट गर्ने होइन। आजको पोइन्ट भनेको चाहिँ आज हामीले पोइन्ट लिन सकेको भए हामी माथिको लागि फाइट गर्नको लागि हुन्थ्यो भनेपछि त्यो भाइटल पोइन्ट थियो। भनेपछि त्यो सिचुएसनमा चाहिँ मैले आफूले पनि कोसिस गरेन भने मेरो केटाहरूले के कोसिस गर्छ होइन। भनेपछि आज चाहिँ मलाई कुनै पनि हालतमा 3 पोइन्ट चाहिन्थ्यो, त्यसको लागि त जे पनि गर्न तयार थिएँ होइन। त्यसकै रियाक्सन अब अलिकति बढी भएको पनि हुनसक्छ।
भनेपछि रेफ्रीले मौका दिनुभयो रियाक्सनको लागि।
रेफ्रीले मौका मैले भने नि तपाईँको अब त्यो सिचुएसन हुन्छ क्या। अब सिम्पल अब भनौँ न, रेफ्रीलाई पनि आज चाहिँ कोचले अलिकति बढी गर्यो भने जस्तो भयो होला, त्यही भएर त मलाई पनि कार्ड दिनुभयो। अब मलाई पनि रेफ्रीले चाहिँ अलिकति बढी गरेको भनेर मेरो पनि होइन त्यो फ्र्याक्सन अफ सेकेन्डको तपाईँको कुराहरू हो। त्यसले खास फुटबलमा यतिकोलाई राम्रै मान्नु, म चाहिँ राम्रै मान्छु।
राम्रै मान्नुपर्छ।
अब मैले गरेका कुराहरू चाहिँ राम्रो नराम्रो त अब हजुरहरूले नै भन्नु पर्यो
त्यहाँ देख्यो।
होइन। अब यहाँ त तपाईँको मलाई पोइन्ट आउँदैन होइन।
आर्मीको गेम कमजोरै थियो आज।
अब मैले आर्मीको गेम जस्तो यो लिगको 4-5वटा हेरेँ होइन। त्यो बाहेक अब आर्मी टिममै पनि अलि लामो अघिल्लो समय आफू पनि ऊ भएँ। समग्रमा अहिले यो 1-2 वर्ष, अब पहिलाको कुरा नगरौँ, 1-2 वर्षकोमा जुन आर्मी टिमले खेलिरहेको थियो सबभन्दा कमजोर टिम चाहिँ आजकै थियो होला। मैले आर्मीलाई अहिले 1-2 वर्षदेखि जुन हिसाबले वाच गरिरहेको थिएँ त्यो वाच गरेको हिसाबमा जुन आर्मीको आजको टिम थियो होइन, टिम अब होला आर्मीलाई पनि अलिकति इन्जुरीले सताइरहेको छ होइन, अलिकति भाइटल प्लेयरहरू इन्जर्ड छ। जस्तो आज याद गर्नु तपाईँले विकेश खेलिरहेको त छ होइन, तर याद गर्नु विकेश पनि इन्जर्ड छ जस्तो लाग्छ मलाई। किनभने तपाईँले उसले तपाईँको लास्टमा तपाईँको दुईवटा तिनवटा मात्रै लङ सट हाने, अरू एउटा बल पनि लङ सट पनि हानेन होइन। भनेपछि खेलिरहेको प्लेयर पनि इन्जर्ड छ, तपाईँको खेल्नुपर्ने प्लेयरहरू पनि अलिकति राम्रो प्लेयरहरू इन्जर्ड छ, त्यो कारणले नै अलिक विक भएको थियो कि होइन। मैले सबभन्दा कमजोर टिम भने होइन, मैले आर्मीले 1-2 वर्षमा जुन खेलिरहेको छ त्यो खेलिरहेको टिममा चाहिँ आजको टिम स्क्वाड र गेम चाहिँ उनीहरूको चाहिँ उनीहरूसँग उनीहरूलाई दाँच्दाखेरि चाहिँ उनीहरू अलिकति लोएस्ट थियो भनेको।
आर्मीले होइन, आर्मीमा।
मैले हाम्रो दाँजोमा अरूको दाँजोमा उनीहरूलाई कम्पेयर गरेको छैन होइन। त्यही त मैले भने नि, त्यही उनीहरूको आज त्यो एडभान्टेज लिएर चाहिँ म 3 पोइन्टको लागि नै म रेडी थिएँ होइन। त्यही त हामीले 3 पोइन्ट लिन सकेनौँ भनेर चाहिँ अहिले पनि म मिस गरिरहेको छु।
कहाँनिर चुक्नु भयो त्यो?
अब टिममा अझै म्याच्योरनेस आइसकेको छैन होइन। अब हाम्रो प्लेयरहरूमा प्लेयरले टिमले एउटा लेभलको त खेलिरहेको छ, तर अझै म्याच्योरनेस आइसकेको छैन। जस्तो भनौँ न तपाईँलाई, हामीले अपोनेन्ट थर्डमा जति हामीले अन्त खेल्छौँ अपोनेन्ट थर्डमा अलिक खेल्न सकेको छैनौँ। थोरै खेले पनि अपर्च्युनिटीहरू जुन निक्लिन्छ त्यसलाई चाहिँ पर्फेक्ट टचहरू हाम्रोमा भइरहेको छैन। भनेपछि हामी चाहिँ अपोनेन्ट थर्डको गेममा चाहिँ अलिकति हामी म्याचमा तपाईँको गोलै हेर्न पाएन। तपाईँको याद गर्नुभयो भने हामी यो म्याच एनआरडीसँग होइन, एनआरडीसँग अब तपाईँको के अरे दुईवटा म्याच भएको दिनमा चेन्जिङ रुम लगेर उहाँ राखिदिएको छ। अनि तपाईँको चेन्जिङ रुममा अब मलाई पनि त 15 मिनट टाइममा त मेरो नि आफ्नो प्रोग्राम हुन्छ नि त, त्यो प्रोग्राम सिद्धाएर आउँदा आउँदा त यहाँ गोल खाइसक्यो होइन। अब के अरे गेम स्टार्ट भएको 15-16 सेकेन्डमा गोल भएको रहेछ। त्यो गोल मैले घरमा गएर हेर्न पऱ्यो भनेपछि त्यो टाइममा त अब अरूको भन्दा पनि त्यो त मेरो मिस्टेक हो नि त, मैले त पर्फेक्ट टाइममा आएर टिमलाई कमान्ड गर्न पाइनँ नि होइन। भनेपछि चाहिँ म चाहिँ अघिल्लो म्याचको चाहिँ सुधार्नुपर्छ है भनेर त्यो टाइमलाई चाहिँ म चाहिँ सुरुबाट नै चाहिँ खेलाहरूलाई एलर्ट गर्नुपर्छ भनेर, कारण त्यसले गर्दा चाहिँ सुरुमा चाहिँ तपाईँले मलाई अलिकति देख्नु भएको हो कि